प्रतिनिधि सभामा विपक्षी दलहरूले जेठ 13 गतेदेखि गर्दै आएको अवरोध हटाउन बुधबार बिहानैदेखि प्रयास गरे। बिहान 11 बजे विपक्षी दलहरूले साझा धारणा बनाउने भन्दै छलफल गरे। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरू एकै ठाउँमा रहेको सन्देश दिने तयारी गरे। त्यही अनुसार सत्तापक्षसँग छलफल गर्ने सहमति भयो।
होइन, हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो?
विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु माओवादी केन्द्र।
होइन, त्यही हो, सबै हामी एकै ठाउँमा छौँ।
दिउँसो 1 बजेपछि सभामुख देवराज घिमिरे र कानुन मन्त्री अजय कुमार चौरसियाले प्रमुख दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र रासोपाका प्रमुख सचेतकसँग छलफल गर्नुभयो। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको मागबाट टसमस भएनन्। काङ्ग्रेस र एमाले विपक्षीका माग सम्बोधन गर्न तयार देखिएनन्। छलफल निष्कर्षविहीन भयो। सभामुखसँगको छलफलमा कुनै सहमति जुट्न नसकेपछि 2 बज्नु अगाडि फेरि चार दलका नेताहरू छुट्टै छलफलमा जुटे। 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्न ढिलाइ भयो र सूचना निकालेर सभा 3 बजेका लागि सारियो। काङ्ग्रेसका महामन्त्री गगन थापा, प्रमुख सचेतक श्याम घिमिरे, गृहमन्त्री रमेश लेखक, एमालेका मुख्य सचेतक महेश बर्तौला, माओवादी उपमहासचिव वर्षमान पुन, प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका कार्यवाहक दलका नेता विराजभक्त श्रेष्ठ र प्रमुख सचेतक सन्तोष परियार लगायत बीच भएको छलफल पनि कुनै सहमतिमा पुग्न सकेन। सभा 3 बजेका लागि सारिएको बैठक झन्डै आधा घण्टापछि सुरु भयो। त्यो सँगै प्रतिनिधि सभामा नाराबाजी सुरु भयो। झन्डै 15 मिनटसम्म होहल्ला र नाराबाजी भयो। बैठक अगाडि बढाउन सभामुखले पटक पटक आग्रह त गर्नुभयो, तर विपक्षी दलहरू रोकिएनन्। त्यसपछि सभामुखले बिहिबार 3 बजे बस्ने गरी बैठक स्थगित गर्नुभयो।
संसद बोल्नको लागि हो, तर विधि सम्मत ढङ्गबाट बोल्नु पर्यो र विषय अन्तर्गत गएर छलफल गर्नु पर्यो र विषयलाई टुङ्ग्याउँदै पनि जानु पर्यो। त्यसैले गर्दा मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम यो सूचीबाट हटाएको कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 29 गते बिहिबार दिनको 3 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
बैठकपछि सत्तारूढ दलका नेताहरूले बिहिबारको बैठक चल्ने दावी गरेका छन्। विपक्षी दलहरूले समय मागेकाले अर्को बैठकसम्म कुर्नुपर्ने उनीहरूको भनाइ थियो।
रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्टसहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यसकारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। अब त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन।
विपक्षी दलका नेताहरूले आफूहरूको अडान कायमै रहेको प्रतिक्रिया दिएका छन्।
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास छ।
भिजिट भिसा प्रकरणलाई लिएर सत्ता र विपक्षी दलहरूको अडानका कारण प्रतिनिधि सभा जेठ 13 गतेदेखि बन्द बन्दै आएको छ। दलहरूको अडानकै कारण प्रतिनिधि सभामा बजेटमाथिको छलफल र कानुन निर्माणको काममा अवरोध सिर्जना भएको छ।